सबैजनालाई स्वागत छ हाम्रो यो च्यानलमा। आजको विषयवस्तुमा हामी चर्चा गर्नेछौँ गोरखापत्रमा प्रकाशित भएका केही वस्तुगत प्रश्नहरू। हामी सुरु गरौँ। एक नम्बरमा सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित व्यक्ति को हुन्, को को हुन् भनेको छ है। अब यो नोबेल प्राइज 2025 आएको छ एकदम समसामयिक। यसको सही उत्तर चाहिँ जोन क्लार्क बेलायतका, त्यस्तै मिसेल एच डेभरेट फ्रान्सका र जोन एम मार्टिनस अमेरिकाका रहेका छन्। यी तिनजनाले चाहिँ फिजिक्सतर्फ अथवा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गरेका छन्। अब नोबेल पुरस्कार 2025 का अन्य विधामा को कसले पाए भन्ने कुराहरू। चिकित्सा शास्त्रतर्फ हेऱ्यौँ भने Mary Brunkow America, Fred Ramsdell America र सिमोन साकागुची जापानबाट प्राप्त गरेका थिए। उनीहरूले के योगदान दिएका थिए भन्ने कुरा पनि रहेको छ यहाँ। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको थियो उनीहरूलाई है। त्यस्तै भौतिक शास्त्रतर्फ फिजिक्सतर्फ जोन क्लार्क बेलायतका, त्यस्तै मिसेल एच डेभरेट फ्रान्स र जोन एम मार्टिनिस अमेरिकाका। उनीहरूले चाहिँ दैनिक डिजिटल समाचार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ स्तरमा पुर्याउने उपआणविक क्वान्टम टनेलिङ सम्बन्धी अनुसन्धानका लागि प्राप्त गरेका थिए नोबेल प्राइज 2025। त्यस्तै केमिस्ट्रीतर्फ प्राइज पाउने चाहिँ सुसुमु कितागावा जापानका, त्यस्तै रिचर्ड रोबसन अस्ट्रेलियाका र ओमर एम यागी अमेरिकाका। उनीहरूले चाहिँ मोलिक्युलर आर्किटेक्चरको नयाँ शैली विकास गरे बापत नोबेल पुरस्कार पाएका थिए है। त्यस्तै साहित्यतर्फ चाहिँ लास्लो क्रान्जा होकाई भन्ने हङ्गेरीका व्यक्तिले प्राप्त गरेका थिए भने योगदान चाहिँ प्रलयकारी भएबीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनः पुष्टि गर्न सफल भएकोले उनको यो योगदानको लागि नोबेल पुरस्कार साहित्यतर्फ प्रदान गरिएको थियो। त्यस्तै शान्तितर्फ है पिसमा चाहिँ मारिया कोरिना मचाडो भेनेजुएलाका, उनले चाहिँ प्रजातन्त्रको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत नोबेल पुरस्कार पिस अन्तर्गत प्राप्त गरेका थिए 2025 को। त्यस्तै अर्थशास्त्रतर्फ जोएल मोकिर नेदरल्यान्ड्सका, त्यस्तै फिलिप अगिसन फ्रान्स र पिटर होबिट क्यानाडाका व्यक्तिहरूले नवप्रवर्तन र आर्थिक वृद्धिबीचको सम्बन्धबारे गरेको गहन र व्यापक अनुसन्धानको लागि नोबेल पुरस्कार 2025 प्राप्त गरेका थिए। यो रह्यो नोबेल पुरस्कार सम्बन्धी जानकारी। त्यस्तै फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो भनेको छ। यो चाहिँ हालसालै 2025 अक्टोबर 2 मा चाहिँ आधिकारिक बल है यो फिफा फुटबल विश्वकप 2026 को लागि सार्वजनिक गरिएको छ। बलको नाम चाहिँ ट्रिओन्डा रहेको छ। ट्री भन्नाले तीन आयोजक राष्ट्र हो, अमेरिका, क्यानाडा र मेक्सिको, र ओन्डा भन्नाले स्पेनिस अथवा पोर्चुगिज भाषामा तरङ्ग हुनु हो है। त्यसकै नामबाट चाहिँ बलको नाम ट्रिओन्डा राखिएको छ। यस अनुरूप पहिलो पटक तीन देशद्वारा सहआयोजित विश्वकपको सांस्कृतिक एवं भावनात्मक महत्त्व झल्काउने उद्देश्यले यसको नाम ट्रिओन्डा राखिएको छ। त्यस्तै थप जानकारी, सन् 2026 विश्वकपमा सबै खेलमा यही बल प्रयोग हुने जनाइएको छ। त्यस्तै विश्वकप आयोजना मिति चाहिँ सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म रहेको छ है विश्वकप 2026। त्यस्तै सहभागी राष्ट्र चाहिँ 45 रहेका छन्। पहिलो पटक 45 राष्ट्रको सहभागिता हो। यसअघि चाहिँ 32वटा राष्ट्र सहभागी थिए। त्यस्तै उद्घाटन खेल चाहिँ जुन 11 मा हुनेछ मेक्सिकोमा अज्टेका स्टेडियममा। त्यस्तै फाइनल खेल चाहिँ जुलाई 19 मा हुनेछ अमेरिकाको मेटलाइफ स्टेडियममा है। यो रह्यो फिफा वर्ल्ड कप 2026 यो फुटबलतर्फको लागि यसको जानकारी। त्यस्तै 3 नम्बरमा हेऱ्यौँ भने पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ रमा शर्मालाई प्रदान गरिएको थियो। त्यस्तै पद्मश्री गौरव पुरस्कार चाहिँ प्राध्यापक अभि सुवेदीलाई, पद्मश्री साहित्य पुरस्कार रमेश भूषाललाई र पुरस्कार राशि चाहिँ झनै 3 लाख रुपियाँ रहेको थियो। 4मा विश्व बैङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनेको छ। यो चाहिँ 2.1% है विश्व बैङ्कको अनुसार। विश्व बैङ्कले जेनजी आन्दोलनका कारण परिवर्तित राजनीतिक परिस्थितिका कारण नेपालको आर्थिक वृद्धिमा कटौती हुने जनाएको थियो। त्यस्तै यसअघि अप्रिलमा विश्व बैङ्कले 5.2% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। अनि विश्व बैङ्कका अनुसार नेपालमा बेरोजगार दर 22.7% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2083-84 मा भने नेपालको आर्थिक वृद्धि दर 4.7% हुने विश्व बैङ्कले प्रक्षेपण गरिसकेको छ है। अब दक्षिण एसियाली राष्ट्रहरूको स्थिति भनेको छ, यसमा चाहिँ भुटानको सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने भनिएको छ, जसमा 7.3% रहेको छ। त्यस्तै भारतको 6.5, बङ्गलादेशको 4.8, मालदिप्सको 3.9 र श्रीलङ्काको 3.5% गरेर समग्र दक्षिण एसियाको औसत वृद्धि दर चाहिँ 5.8% कायम हुने भनेर भनेको छ यो विश्व बैङ्कको प्रक्षेपण अनुसार। 5मा एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको हो भनेको छ है। यो एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज चाहिँ एकदमै भयावह तरिकाले दुर्घटनाग्रस्त भएको थियो। यो चाहिँ सन् 2025 जुन 12 मा है। त्यहाँ चाहिँ 241 जनाको दुखद निधन भएको थियो, एकजना चाहिँ बाँच्न सफल भएका थिए। 6मा निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायत सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो भनेको छ। यो विक्रम सम्वत 2082 साल भदौको 19 गते चाहिँ प्रतिबन्ध लगाइएको थियो र जेनजी आन्दोलन भएसँगै भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरिएको थियो। त्यस्तै 7मा सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको भनेको छ। यो चाहिँ 2082 साल असोजको 23 गते भूमि समस्या समाधान आयोग खारेज गर्ने भनेर गरिएको थियो। त्यस्तै 8मा सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो भनेको छ। यो चाहिँ इलामलाई है। इलामलाई 82 साल असोज 23 गते 3 महिनाका लागि चाहिँ विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको थियो। यो बाढीले इलाममा एकदम धेरै क्षति पुगेको कारणले गर्दा है। 9मा इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो भनेको छ। यो पटक पटक सम्झौता हुने भनिए पनि 2025 अक्टोबर 11बाट चाहिँ लागू हुने गरी युद्धविराम सम्झौता भएको छ। युद्धविराम सम्झौतामा युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने जनाइएको थियो, जस अन्तर्गत हमासले धेरै बन्धकलाई रिहा गरेको छ जिउँदा र मृत बन्धकहरूलाई पनि रिहा गरेको छ, जसमा चाहिँ नेपालका विपिन जोशीको मृत्यु भइसकेको खबर हामीले प्राप्त गरेका छौँ। डिएनए परीक्षणबाट विपिनको शवको पहिचान भएको थियो र बन्धकको सट्टा इजरायलले आफ्ना जेलमा रहेका सयौँ प्यालेस्टाइनी कैदीलाई पनि रिहा गर्ने सम्झौता भएको थियो है। 10मा बिमस्टेक बडापत्रमा कति धारा रहेका छन् भनेको छ। यसमा चाहिँ 36वटा धारा रहेका छन् बिमस्टेक बडापत्रमा। त्यस्तै अब बिमस्टेकको प्रस्तावना ल्याइएको चाहिँ सन् 2018मा चौथो सम्मेलनबाट है यो बडापत्रको। त्यस्तै बडापत्रमा हस्ताक्षर चाहिँ पाँचौँ सम्मेलन भएको थियो सन् 2022मा श्रीलङ्कामा। नेपालको तर्फबाट बडापत्रमा हस्ताक्षर गर्ने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा थिए। बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति भनेका श्रीलङ्काका गोटाबाया राजपक्षे रहेका थिए। हस्ताक्षर भएको मिति 2022 मार्चको 30 रहेको छ भने बडापत्रमा 11वटा उद्देश्य र 2वटा सिद्धान्त रहेका छन् है बिमस्टेकको बडापत्रमा। त्यस्तै अनुसूची 2वटा रहेका छन्, एकमा झन्डा र दुईमा प्रतीक चिन्ह रहेका छन्। नेपालको प्रतिनिधि सभाबाट बडापत्र अनुमोदन कहिले भएको थियो त? 80 सालको चैतको 20 गते र कार्यान्वयन मिति सन् 2024 मे 20बाट रहेको छ। 11मा अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ हरेक वर्ष अगस्तको 30 गते अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइन्छ। 12मा विश्व हुलाक दिवस कहिले मनाइन्छ भनेको छ। विश्व हुलाक दिवस चाहिँ अक्टोबर 9 का दिनमा मनाइन्छ। यो सन् 2025 को नारा रहेको छ, नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी पहुँच भन्ने चाहिँ 2025 को विश्व हुलाक दिवसको नारा रहेको छ, जुन अक्टोबर 9 मा मनाइन्छ। केही थप कुराहरू पनि दिएको छ यहाँ। नेपालमा विश्व 1935मा नेपाल हुलाक घर स्थापना गरी औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको थियो भनेको छ। त्यस्तै 13मा जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन यो CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल भदौको 21 देखि 23 मा काठमाडौँमा सम्पन्न भएको थियो है। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI। त्यस्तै 14मा नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको भनेको छ। 22 साल भदौको 2बाट चाहिँ रुबेला रोग निवारण भएको भनिएको छ है। त्यस्तै 15मा QR कोडको आविष्कार कसले गरेका हुन् भनेको छ। QR कोडको आविष्कार चाहिँ मासाहिरो हारा जापानका उनले आविष्कार गरेका थिए सन् 1994मा। QR अर्थात् क्विक रेस्पोन्स कोड एउटा दुई आयामिक म्याट्रिक्स बारकोड हो। यसमा सेतो पृष्ठभूमिमा कालो वर्गाकार बक्सहरू हुन्छन् जसले विशिष्ट ढाँचा बनाउँछ। क्यामेरा वा अन्य इमेजिङ उपकरणहरूले सजिलै पढ्न सक्ने गरी यसको संरचना बनाइएको हुन्छ। हाल यो प्रविधि मोबाइल, टिकटक उत्पादन लेभलदेखि बैंकिङसम्मका क्षेत्रमा अनिवार्य जस्तै बनेको छ भनेर QR code सम्बन्धी तथ्यहरू दिएको छ। त्यस्तै 16मा नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको भनेको छ। नेपाल चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ। यो चाहिँ सन् 2025 मेबाट लागू हुने गरी। 17मा कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो भनेको छ। कोशी प्रदेश पर्यटन वर्ष 2082 चाहिँ विक्रम सम्वत 81 साल चैतको 27 गते घोषणा गरिएको हो है। त्यस्तै 18मा हाल नेपालकी जीवित देवी श्रीकुमारी पदमा कसलाई चयन गरियो भनेको छ। यो जीवित देवी अथवा कुमारीको पदमा चाहिँ आर्यतारा शाक्यलाई चयन गरिएको छ 2082 साल असोज 14 गते है। आर्यतारा शाक्य। नवनियुक्त जीवित देवी आर्यतारा शाक्य अब बसन्तपुर स्थित कुमारी घरमा बस्नुहुनेछ। कुमारीलाई धार्मिक कार्य पूजाआजा राज्यका प्रमुख चाडपर्वमा विधिपूर्वक उपस्थित गराइने परम्परा रहेको छ है यो नेवारी, मुख्यतः नेवारी समुदायमा। त्यस्तै काठमाडौँ महानगरपालिका 17 निवासी अनन्त शाक्य र प्रतिष्ठा शाक्यकी सुपुत्री आर्यतारा शाक्यलाई गुठी संस्थानको विक्रम सम्वत मिति 2082 असोज 9 गतेको निर्णयअनुसार श्री कुमारी मातामा नियुक्त गरिएको थियो। त्यस्तै परम्परा अनुसार कुमारी तृष्णा शाक्यको कुमारी बस्ने औसत उमेर 12 वर्ष पुरा भएकाले दशैंको महाअष्टमीका दिन कुमारी घरमा नयाँ कुमारी भित्राइएको थियो। 12 वर्ष चाहिँ पुरा भएपछि नयाँ कुमारी भित्राइने रहेछ। त्यस्तै नेपालमा कुमारी प्रथा एक जीवित देवीका रूपमा मानिन्छ, जसलाई तलेजु भवानीको अवतारका रूपमा पूजा गरिन्छ। विशेष गरी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा बस्ने कुमारीलाई राजकीय कुमारी मानिन्छ। दशैं, इन्द्रजात्रा लगायत महत्त्वपूर्ण चाडपर्वमा नवनियुक्त कुमारीको उपस्थितिलाई विशेष महत्त्व दिइन्छ। कुमारी चयन प्रक्रिया अत्यन्तै परम्परागत मानक अनुसार हुने गर्दछ। उमेर, स्वास्थ्य, पारिवारिक पृष्ठभूमि तथा विशेष शारीरिक आध्यात्मिक लक्षणका आधारमा गुठी संस्थान र सम्बन्धित जातीय समुदायका प्रतिनिधिहरूको सहभागितामा नयाँ कुमारी चयन गरिन्छ भनेर यो कुमारी सम्बन्धी विभिन्न जानकारीहरू दिएको छ। त्यस्तै 19मा हेऱ्यौँ भने विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ भनेको छ। यो चाहिँ अहिले 814 रहेको छ। त्यस्तै 20मा नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ भनेको छ। अहिले चाहिँ हाल 2082 साउनबाट निर्धारण गरिए अनुसार 19,550 रुपियाँ चाहिँ श्रमिकको न्यूनतम पारिश्रमिक रहेको छ। 21मा गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको भनेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल असारको 24 गते पारित गरेको थियो। 22मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन् भनेको छ। यो चाहिँ 28वटा संस्थान चाहिँ अहिले नाफामा रहेका छन्, जसमध्ये नोक्सानमा चाहिँ 15वटा रहेका छन् भने 2वटाको विवरण प्राप्त भएको छैन है। त्यति गरेर जम्मा 45वटा सार्वजनिक संस्थान चाहिँ अस्तित्वमा रहेका छन्। सार्वजनिक संस्थान सम्बन्धी विभिन्न जानकारीहरू मैले च्यानलमा अन्य भिडियोहरूमा पनि अपलोड गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै आउँदै गरेको सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको लागि पनि विशेष प्र्याक्टिस सेटहरू उपलब्ध छन् हाम्रो च्यानलमा, एकचोटि भिजिट गर्न सक्नुहुन्छ है। Thank you, all the best.